उनीहरूले परमेश्वरको महिमा, उनीहरूले उनीहरूको जीवनबाट चाहिँ परमेश्वरको महिमा हुनुहोस्, महिमा भएको होस् भन्ने हेतुले चाहिँ परमेश्वरले आदमलाई अदनको बगैँचामा राखे प्रिय। तर हामी यहाँनिर के देख्दछौँ भने अदनको बगैँचामा राखे र अदनको बगैँचामा राखे परमेश्वरले आफ्नै स्वरूपमा, जब तपाईँले उत्पत्तिको पुस्तकलाई तपाईँले पढ्नुभयो भने, उत्पत्ति 1 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर हामी पाउन सक्छौँ कि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर भन्दछ है। परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा। अब हामी यसरी कल्पना गरौँ परमेश्वर कस्तो हुनुहुन्थ्यो। अब तपाईँ आफैले कल्पना गर्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै परमेश्वर हुनुहुन्थ्यो है। तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभयो, तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभयो। यी आदमलाई परमेश्वरले सृष्टि गरेर अदनको बगैँचामा राखे प्रिय। अनि अदनको बगैँचामा राख्दाखेरि परमेश्वरले यसरी भन्नुभयो कि उनीहरूलाई चाहिँ तिमीहरूले यो बगैँचामा भएको सबै कुरोलाई खान सक्छ, सबै कुरो खान सक्छ, तर एउटा रुखको फल चाहिँ तिमीहरूले नखानु। जुन दिन तिमीहरूले त्यो फल खान्छौ त्यही दिन तिमीहरू मर्नेछ भनेर प्रभुले चाहिँ, परमेश्वरले चाहिँ आदम र हावालाई ती आज्ञा दिएको थियो। तर हामी यहाँनिर के देख्न सक्छौँ भने परमेश्वरको आज्ञालाई उनीहरूले मानेन, परमेश्वरको आज्ञालाई उनीहरूले उल्लङ्घन गरे। उल्लङ्घन गरे पश्चात जब उनीहरूले फल खाए, फल खाए पश्चात उनीहरू त्यतिखेरै मरे, त्यतिखेरै उनीहरू मरे र मरे। यसै कारणले गर्दाखेरि बाइबलले यो कुरो भन्दछ कि हामी फेरि पनि नयाँ गरी जन्मिनुपर्छ है। किनभने आदम र हावा चाहिँ पहिलोको समयमा उनीहरू त्यहाँनिर जन्मेका थिए। उनीहरूलाई यहाँनिर चाहिँ हामी के देख्छौँ भने यो खण्डमा चाहिँ हामी के देख्न सक्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ के अरे मानिस जातिको सृष्टि भएको छ, मानिस जातिको चाहिँ जन्म भएको छ, मानिस जातिको जन्म भएको छ। त्यसै कारणले गर्दाखेरि उनीहरूले जुन परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरे, उल्लङ्घन गरेपछि उनीहरू मरे। त्यसै कारणले गर्दाखेरि निकोदेमसलाई प्रभु येशूले भन्नुहुन्छ, यदि कोही मानिस चाहिँ है, परमेश्वर निकोदेमसले यसरी भन्दछ कि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यमा त्यो प्रवेश गर्नु सक्दैन, अर्थात् परमेश्वरको राज्यमा, परमेश्वरको राज्य चाहिँ देख्न सक्दैन। त्यसै कारणले गर्दाखेरि मानिस जातिलाई परमेश्वरको राज्यमा प्रवेश गर्नका निम्ति चाहिँ अर्थात् परमेश्वरको राज्यमा उनीहरू राज्यलाई देख्नका निम्ति चाहिँ मानिस नयाँ गरी जन्मिनुपर्छ। है, यहाँनिर म तपाईँलाई के भन्छु, अब नयाँ गरी जन्मिनु भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामी माथिबाट जन्मिनु है। नयाँ गरी जन्मिनु भनेको चाहिँ हामी पूर्ण रूपमा हाम्रो हृदय परिवर्तन हुनु, आत्मिक तौरमा, आत्मिक क्षेत्रमा हामी पूर्ण रूपमा बदलिनु है। किनभने जब हामी प्रकाशित वाक्य 1 अध्यायको 8 पदमा हामी पढ्छौँ कि प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ कि अल्फा र ओमेगा म नै हुँ, सुरुवात र अन्त म नै हुँ, जो हुनुहुन्छ, जो हुन आउनुहुन्छ, जो हुनुहुन्थ्यो भनेर हामी त्यहाँनिर पाउन सक्छौँ। यहाँनिर तपाईँलाई यदि कोही मानिस चाहिँ है, यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भने नयाँ गरी जन्मिनु भन्ने कुरोलाई बुझ्नुभन्दा अगाडि चाहिँ तपाईँ र मैले यो कुरो बुझ्नुपर्छ, त्यहाँनिर दुईटा जन्म छ, त्यो कुरोलाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। जबसम्म तपाईँ र मैले चाहिँ त्यो दुईटा जन्मको बारेमा तपाईँ र मैले त्यो कुरोलाई बुझ्दैनौँ भने चाहिँ तपाईँ र मैले चाहिँ नयाँ गरी जन्मिनुपर्छ भन्ने कुरोलाई चाहिँ बुझ्न सक्दैनौँ। पहिलो जन्म चाहिँ के हो भन्दाखेरि शारीरिक जन्म, फिजिकल बर्थ। अनि त्यो फिजिकल बर्थ भनेको चाहिँ जब तपाईँ आमाको गर्भबाट जन्मिनुलाई चाहिँ तपाईँलाई चाहिँ त्यो जन्मलाई चाहिँ फिजिकल बर्थ भनेर भन्दछ, शारीरिक जन्म।
जब तपाईँ आमाको गर्भबाट जन्मिन्छ अथवा कुनै एउटा कुनै मानिस अथवा कुनै एउटा नानी अथवा कुनै एउटा बच्चा चाहिँ आमाको गर्भबाट जन्मिन्छ भने त्यो चाहिँ शारीरिक जन्म भनेर भन्दछ। अनि अर्को चाहिँ के भन्दा चाहिँ एउटा आत्मिक जन्म पनि भनेर भन्दछ, स्पिरिचुअल बर्थ। अनि त्यो चाहिँ हामी कसरी जन्मिनुपर्छ भन्दाखेरि चाहिँ बाइबलले तपाईँ र मलाई सिकाउँछ कि हामी आत्मामा जन्मिनुपर्छ।
Like how we can get born in the spirit.
है, यदि तपाईँ र म आत्मामा हामीले, तपाईँ र म चाहिँ आत्मामा जन्मिनु पर्ने कुरो हुन्छ। अनि जब हामीले यी कुरालाई चाहिँ हामी बुझ्छौँ तब मात्र हामीले चाहिँ नयाँ गरी जन्मिनुपर्छ भन्ने कुरोलाई चाहिँ त्यहाँबाट मात्रै हामी बुझ्न सक्छौँ। तर यदि तपाईँ र हामीले यी दुईटा कुरालाई चाहिँ बुझेका छैनौँ भने चाहिँ नयाँ गरी जन्मिनु भनेको अर्थलाई हामीले बुझ्दै बुझ्दैनौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर यो निकोदेमस, तपाईँले निकोदेमसको इतिहासलाई पढ्नुभयो भने तपाईँ यसरी देख्न सक्नुहुन्छ, उहाँ एउटा महासभाका एक महान सदस्य थियो है।
Like again,
तपाईँ र म जस्तो एउटा लुन्जु, एउटा के अरे साधारण व्यक्ति थिएन। तपाईँ र म जस्तो एउटा के अरे ऊ एउटा साधारण व्यक्ति थिएन, ऊ एकदमै महासभाको पनि एउटा सदस्य थियो। अहिले भन्नुपर्दाखेरि, अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि सायद एउटा के अरे रिप्रेजेन्टेटिभ हाउसको एकजना सदस्य जस्तो थियो उनी।
Someone like
अनि उनी चाहिँ येशू कहाँ है, उनी चाहिँ येशू कहाँ राति आएर चाहिँ यसरी कुराकानी गरिरहेको कुरा हामी पाउँछौँ यहाँनिर।
he was in trouble.
उनी दिउँसो आउनु सकेका थिएन प्रभु येशू कहाँ। सायद कसैले देख्छ, कसैले देख्यो भने मलाई केही भन्छ कि भन्ने, उसलाई एकदमै त्यो केही भन्छ कि अरू कसैले मलाई केही भन्छ भन्ने एउटा उसकोमा त्यो एउटा त्यस्तो भएको कारणले गर्दा ऊ दिउँसो येशू कहाँ आएर चाहिँ त्यो कुराकानी गर्नु सकेको थिएन प्रिय। तर उनी राति आएर चाहिँ उनी प्रभु येशू ख्रिस्टसँग यो नयाँ जन्मको बारेको कुराकानी गरेको हामी यहाँनिर पाउन सक्छौँ। र तपाईँले बाइबल पढ्नुभयो भने पछि गएर यो निकोदेमसले पूर्ण रूपमा नयाँ गरी जन्मेर प्रभु परमेश्वरको महिमा निकोदेमसले गरेको कुरा हामी पाउँछौँ।
So we can see later
जब आदम र
Jesus started believing.
हावालाई सृष्टि गर्नुभयो, उनीहरूले जुन फल, जुन परमेश्वरले उनीहरूलाई नखानु भनेको थियो, जुन फल चाहिँ नखानु भनेको थियो, जब उनीहरूले फल खाए पश्चात चाहिँ उनीहरू मरेका छन्। उनीहरू आत्मिक तौरमा उनीहरू मरे। हेर्नुहोस् है, आत्मिक तौरमा मरे।
Adam
एउटा आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि उनीहरू
disobeyed God.
तीन प्रकारले मर्न पुगेका छन्।
They died.
एउटा आत्मिक तौरमा उनीहरू आत्मिक क्षेत्रमा मरे, र दोस्रो कुरो चाहिँ उनीहरू शरीरमा पनि मर्नु पर्यो, र उनीहरूको तेस्रो मृत्यु चाहिँ के भने अनन्त मृत्यु पनि उनीहरूले भोग्नु पर्यो
They died. And physical And after that, because of sin,
है। अब आत्मिकी मृत्यु चाहिँ के भनौँ? अब आत्मिकी मृत्यु भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ?
people will die eternally.
Separation from the fellowship of God है। उनीहरू आत्मामा मरेको थियो, किनभने उनीहरू परमेश्वरसँगको सङ्गतिबाट उनीहरू टाढा भएका थिए,
They are spiritual.
परमेश्वरको उपस्थितिबाट उनीहरू टाढा भएका थिए।
Far from God's presence. They were in sin.
उनीहरूको बीचमा परमेश्वरको उपस्थिति थिएन है। जब उनीहरूले फल खानुभन्दा अगाडि परमेश्वरको आत्मा उनीहरूमाथि घुमिरहेको थियो, परमेश्वरको उपस्थिति उनीहरूमाथि थिए। तर जब उनीहरूले आज्ञालाई उल्लङ्घन गरे तब परमेश्वरको उपस्थिति उनीहरूदेखि टाढा भए। Become the presentless of God भनेर भन्छ है। परमेश्वरको उपस्थितिबाट उनीहरू टाढिए र उनीहरूलाई थाहा भए कि हामी त नाङ्गै पो रहेछ।
But when they
अनि उनीहरूमा के आयो? शरम भन्ने कुरो आए र उनीहरू परमेश्वरदेखि लुक्दै हिँड्न थाले। जब परमेश्वरले हे आदम तिमी कहाँ छौ भन्दाखेरि प्रभु हामी त नाङ्गै रहेछौँ, त्यसै कारणले गर्दाखेरि हामी यहाँनिर लुकिरहेका छौँ। र परमेश्वरले उनीहरूलाई भन्यो कि तिमीलाई कसले नाङ्गै छ भनेर भने।
they were naked,
अनि आदमले त्यहाँदेखि तपाईँले सृष्टि गर्नुभएको जुन हावाले चाहिँ मलाई त्यो फल खाओ भन्यो, अनि त्यो फल खाएँ भने, अनि त्यहाँदेखि हावाले चाहिँ, के अरे जुन सर्पले खानु लगाएर मैले खाएँ भनेर तिनीहरू त्यहाँनिर चाहिँ यो सृष्टिमा चाहिँ त्यहाँबाट चाहिँ हामी के देख्छौँ भने पापको सृष्टि पनि त्यहाँनिर भएको कुरो हामी पाउन सक्छौँ।
So as we
दोष लगाउने चाहिँ त्यतिखेर सुरुवात भयो प्रिय, जब उनीहरूले फल खाएपछि एक अर्कालाई दोष लगाउने शरमको कुरो त्यहाँबाट सुरुवात भए।
sin and they began to like Adam was telling gave me this fruit, and Eve was telling
मैले होइन, फलानाले, त्यसले गर्दाखेरि त्यसले मलाई दियो भन्ने कुरो चाहिँ उनीहरूले एक अर्कालाई पोइन्ट गर्नु थाल्यो।
the gave me they were blaming each other.
यी सबै पापको सृष्टि, पापको सुरुवात चाहिँ जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे र उल्लङ्घन गरेपछि त्यहाँबाट पाप सुरुवात भए।
So the sin was
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले अब नयाँ गरी चाहिँ हामी जन्मिनु चाहिँ एकदमै आवश्यकता छ। किनभने अघि पनि त्यहाँनिर एउटा जन्म भएका थिए, तर बिचमा त्यहाँनिर ठुलो के सिनारी छ, त्यहाँनिर केही भयो। त्यो भएको कारणले गर्दा चाहिँ प्रभु भन्नुहुन्छ, येशू भन्नुहुन्छ, फेरि पनि यदि कोही नयाँ गरी जन्मेन भने त्यो व्यक्तिले कहिले पनि परमेश्वरको राज्यमा उसले देख्न सक्दैन, अर्थात् परमेश्वरको राज्यमा ऊ प्रवेश गर्न सक्दैन।
So that's there was a big wall between God and people. So
physical death, मैले अघि म फेरि पनि भन्छु, फिजिकल death है, जब तपाईँ र मेरो आत्मा चाहिँ शरीरबाट निस्केर जानुलाई चाहिँ फिजिकल डेथ भन्छ।
Jesus was talking about reborn again, being born again. So physical death means the separation of spirit and body.
तपाईँ र म एक दिन मर्नुपर्छ। तपाईँ र मेरो शरीरबाट जुन अहिले तपाईँ र मेरो शरीरमा आत्मा छौँ, तब तपाईँ र म चलहल गर्न सक्छौँ, मानिसलाई देख्न सक्छौँ, मानिससँग बोल्न सक्छौँ, अरूले भनेको कुरोलाई हामी बुझ्न सक्छौँ, हामीले नराम्रो कुरोहरू गर्न सक्छौँ, अरूलाई हामी जे पनि गर्न सक्छौँ। किनभने परमेश्वरले जुन आत्मा तपाईँ र मलाई दिनुभएको छ, त्यो आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा छ अहिले।
We can do these things we can do everything we can do everything. And the spirit inside of us.
अनि यो के अरे यो जुन यो शरीरको मृत्यु जब शरीरको मृत्यु हुन्छ, शरीरको मृत्यु हुनु भनेको चाहिँ तपाईँ र मेरो शरीरबाट चाहिँ आत्मा निस्केर जानुलाई चाहिँ शारीरिक मृत्यु भन्छ।
So this So when spirit,
कसैले भन्छ नि, त्यो मान्छे बोल्नै सक्दैन, त्यो मान्छे चल्नै सक्दैन।
that means that's
जब हामी भन्छौँ, हामी यो बुझ्छौँ त्यो मान्छे मर्यो। शरीर मृत्यु, शारीरिक मृत्यु है। अनि अर्को चाहिँ के भन्दा मैले तपाईँलाई भनिरहेको छ इटर्नल डेथ, त्यहाँनिर अनन्त मृत्यु पनि छ प्रिय।
So the next day,
जब तपाईँले बाइबलमा पढ्नुभयो भने, बाइबलमा हेर्नुभयो भने त्यहाँनिर अनन्त मृत्युको कुरोहरू गरेको हामी पाउँछौँ।
that they became
Lazarus र धनी मानिसको कुरोहरू हामी त्यहाँनिर पाउँछौँ।
because of that
जब तपाईँले लाजरस र धनी मानिसको कथालाई पढ्नुभयो भने त्यहाँनिर यो कुरो हामी देख्छौँ कि के अरे लाजरस चाहिँ परमेश्वरको दाहिने हातमा, परमेश्वरको दाहिने हात, दाहिने बाहुलीपट्टि बसिरहेको थियो र त्यो धनी मानिस चाहिँ त्यो नरकुण्डको आगोमा तडपिरहेको थियो भनेर बाइबलले भन्दछ।
he was
त्यसलाई चाहिँ के अरे अनन्त मृत्यु भन्छ। त्यो अनन्त मृत्यु चाहिँ कहिले पनि तपाईँ, त्यो अनन्त मृत्यु चाहिँ कहिले पनि त्यो चाहिँ सिद्धिँदैन, त्यो नरकमा पर्छ प्रिय।
So that so that day it's a hell.
अनि त्यहाँनिर हामी मर्छु, म मर्छु भन्यो भने पनि तपाईँले मर्नु सक्दैन। तपाईँ तडपिरहेको हुन्छ, त्यो आगोले, त्यो गन्धकले पोलिरहेको हुन्छ। तपाईँ आत्था उत्था, मलाई क्षमा गर्नुहोस् प्रभु, मैले यस्तो गरेँ उस्तो गरेँ, त्यहाँनिर कुनै पनि उपाय छैन प्रिय। अनि तीबाट बाँच्नका लागि चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले भन्दछन् कि यदि कोही मानिस चाहिँ नयाँ गरेर जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अनि त्यो कुरोहरूबाट बाँच्नका लागि चाहिँ तपाईँ र म नयाँ गरी जन्मिनुपर्छ प्रिय।
So if you don't want to go to hell,
जब हामी प्रभु येशू ख्रीष्टले गर्नुभएको कामलाई हामी हेर्छौँ, तपाईँ र मलाई उद्धार गर्नका निम्ति, तपाईँ र मलाई ती पापको दलदलबाट बचाउनका लागि, तपाईँ र मलाई ती नराम्रो कुरोहरूबाट बचाउनका लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो।
pay for again. So if you see Jesus, to save us, the Lord to save us
संसारमा आएर चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। यो कुरा हामीलाई थाहा भएको कुरो हेर्नुहोस् प्रिय।
we know this.
अनि जब तपाईँले रोमीको पुस्तकमा, रोमीको किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर एउटा कुरो यसरी देख्दैछ कि पावलले भन्छ, ख्रीष्टले चाहिँ पापलाई चाहिँ आफ्नो शरीरमा डन्डा दिनुभयो भनेर भन्दछ है।
We can see
ख्रीष्टले आफ्नो के अरे पापलाई चाहिँ आफ्नो शरीरमा डन्डा दिनुभयो।
Jesus sin punished sin.
तर हामी कतिचोटि चाहिँ के बुझिरहेको हुन्छौँ भने हामी यति मात्रै बुझेको छौँ कि ख्रीष्ट, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति त्यो क्रुसमा चढिदिनु भयो, हाम्रो पापको लागि उहाँ बलिदान हुनुभयो भनेर मात्रै हामीले बुझिरहेका छौँ।
That's how we understand.
तर प्रिय, उहाँ बलिदान मात्र नभएर त्यो पाप, हाम्रो पापको निम्ति त उहाँ बलिदान हुनुभयो, तर उहाँले त्यो पापलाई चाहिँ आफ्नै शरीरमा लिएर चाहिँ त्यो पापलाई पनि आफ्नो शरीरमा चाहिँ त्यो पापलाई चाहिँ मार्नुभयो।
That sin.
अनि त्यो पापले चाहिँ फेरि पनि हामीलाई दण्डित गर्नु नपाओस् भन्ने हेतुले चाहिँ उहाँले चाहिँ त्यो पापलाई चाहिँ शरीरमा मारिदिएका छन्।
Sin cannot be punished that sin inside of his.
त्यसै कारणले गर्दाखेरि प्रिय हामीले है, त्यसै कारणले गर्दाखेरि यहाँनिर नयाँ गरी जन्मिनु चाहिँ एकदमै आवश्यकता छ। पहिलो तिमोथी 3:16 भन्छ, man spirit is dead in sin when we are born. है, पहिलो तिमोथी 3:16 पदले भन्छ, मानिसको
3 verse 16.
आत्मा चाहिँ मरेका छन् जब उनीहरू जन्मियो, जन्मैदेखि उनीहरू आत्मिक तौरमा चाहिँ मरेका छन्।
So when we were born,
हेर्नुहोस् प्रिय, होइन, तपाईँ र म जब जन्मियो नि, तपाईँ र म जब जन्मैदेखि चाहिँ बाइबलले भन्छ कि तपाईँ आमाको गर्भमा हुँदाखेरि नै तपाईँ र म पाप स्वभावलाई बोकेर आएका छ।
we are still
त्यसै कारणले गर्दा बाइबलले यो कुरो भन्दछ कि मानिस चाहिँ आत्मामै मरेका थिए, उनीहरू जन्मिनुभन्दा अगाडि नै आत्मामा मरेका थिए।
born
अधर्म र उनीहरूको अधर्म र पापमा मरेका छन् भनेर भन्दछ। अधर्म र पापमा उनीहरूलाई सृष्टि गरेका छन् है। एफएसी 2 अध्यायको 1 पददेखि 2 पदसम्म पावलले यो कुरोहरू भन्दछ। Created and was dead in trespasses and sin भन्छ है। मानिस जातिलाई चाहिँ सृष्टि गर्नुभयो, तर उनीहरू चाहिँ आफ्नो पाप र अधर्ममा मरिएका थिए। त्यसै कारणले गर्दा पावलले पनि यो कुरो भन्दछ कि नयाँ गरी जन्मिनु चाहिँ एकदमै आवश्यकता छ। अनि रोमी 3:10 र 11 पदमा हेऱ्यो भने हामी त्यहाँनिर यो कुरो पाउँछौँ कि no one is righteous, none, even none भनेर भन्दछ। कोही पनि छैन, धार्मिक छैन, कोही छैन। बाइबलले भने त भन्यो भन्यो, परमेश्वरको वचन है, आकाश र पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन कहिले पनि टल्दैन।
is righteous. All have sinned. We not see
त्यसै कारणले प्रिय,
God's word is true.
अनि हामी यूहन्ना 3:19 पद र 20 पदमा हेऱ्यौँ भने we love the darkness and hate the light. हामी चाहिँ अन्धकारलाई नै रुचाइरहेको हुन्छौँ। हामीले प्रभुलाई विश्वास गरे तापनि हामीले अन्धकारलाई रुचाइरहेको हुन्छ
If we believe Jesus also,
है, हामी अन्धकारलाई मात्रै रुचाइरहेको हुन्छ।
we love
अहिलेका यो 21 शताब्दीका विश्वासीहरू भनौँ न, सङ्गतिमा आउँदाखेरि, चर्चमा आउँदाखेरि चाहिँ स्वर्गबाट के नै झारिदिउँला नै जति गर्छन् होइन, तर आफ्नो के अरे व्यवहार, आफ्नो के अरे आफ्नो के अरे के अरे के अरे आफ्नो के अरे व्यवहारमा हेर्नु पर्यो भने चाहिँ के हुन्छ, उनीहरू त्यही संसारलाई नै रुचाइरहेको हुन्छ है, त्यो अन्धकारलाई नै रुचाइरहेको हुन्छ। अन्धकारको कुरोलाई नै चाहिँ हामी एकदमै प्राथमिकता दिइरहेको हुन्छ।
We try to be so spiritual.
अनि यूहन्नाले यहाँनिर यसरी यहाँनिर भन्दछ, we are unable to submit God or please God.
We deny ourselves because of them.
हामी चाहिँ कहिले पनि परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ र कहिले पनि हामी के अरे परमेश्वरलाई आफैलाई आफ समर्पण गर्न सकिरहेको हुँदैन प्रिय।
Even if we try, sometimes we will not be able.
त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यो सानो कुरो चाहिँ त्यो महासभाका एक महान सदस्यलाई चाहिँ यसरी भन्दछ कि जब तिमी कोही मानिस पानी र के कोही मानिस परमेश्वरबाट जन्मेन भने चाहिँ त्यसले कहिले पनि स्वर्ग के अरे परमेश्वरको राज्यलाई देख्न सक्दैन भनेर भन्दछ प्रिय।
Born again.
अनि आज संसारमा मानिसहरूको हृदय यति हट्टी भएको छ, यति कठोर भएको छ, इभन कि परमेश्वरको वचनलाई पनि उनीहरूले ग्रहण गर्न चाहिँ एकदमै गाह्रो मानिरहेको छन् प्रिय।
So nowadays,
सायद तपाईँहरू हिजो जतिजना सुसमाचार सुनाउनु जानुभयो, तपाईँले अनुभव गर्नुभएको छ कि तपाईँले प्रभुको बारेमा बताउनु भयो मानिसहरूलाई, तर उनीहरूले
when you went to the gospel,
सुन्नै सकेन उनीहरूले सायद।
उनीहरूले प्रभुलाई चिन्ने, उनीहरूले थाहै गर्नु सकेन। हामी त्यहाँबाट बुझ्छौँ, non क्रिस्चियनलाई त हामी त्यसरी बुझ्छौँ भने अहिलेको इसाई जगतमा पनि हेऱ्यो भने इसाईहरूको पनि हृदय चाहिँ एकदमै कठोर भएका छन् प्रिय।
Still, So nowadays we can see the Christians have also becoming stony.
पहिलो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ भएको छ है।
First Corinthians chapter says,
हेर, पुरानो कुरा बितिसकेको छ तर ती नयाँ भएको छ भनेर भन्दछ।
so anything old
अनि यहाँ नयाँ गरी जन्मिनु भनेको चाहिँ मैले अघि नै तपाईँलाई भने कि हामी जसरी प्रभु येशू ख्रिस्टलाई हाम्रो मुखले मात्रै
has so born again means like
हामी विश्वासी हो भनेर मात्रै हामीले चाहिँ त्यतिमा मात्रै हामीलाई सीमित छैन प्रिय।
by our mouth.
तर हाम्रो पूर्ण रूपमा हाम्रो हृदयबाट हाम्रो हृदय चाहिँ परिवर्तन भएर चाहिँ आउनुपर्छ है।
Change our gift
तपाईँलाई म एउटा बाइबलमा एउटा कहानी म तपाईँलाई भन्छु। तपाईँ हामी सबैजनाले पावलको बारेमा सुनेका छौँ, सुनेको छ नि होइन?
the story
छ कि छैन भन्नुहोस् त? छैन भने सुन्नुहोस् आज।
So let me tell you the story of Paul.
तपाईँले सुन्नुभएको छ? कतिजनाले सुन्नुभएको छ ल भन्नुहोस्, हात उठाइदिनुहोस् त।
Who have listened the story of Paul?
2% मात्रै एक सयमा। तपाईँले पावलको बारेमा सुन्नुभएको छैन? यदि पावलको बारेमा सुन्नुभएको छैन म तपाईँलाई सुनाउँछु है।
If you have not heard about
पावलको जीवन कहानी तपाईँले प्रेरित 8 अध्यायमा र 7 अध्यायको अन्तिम खण्डमा तपाईँले त्यहाँनिर पढ्नुभयो भने तपाईँले पावलको जीवन कहानीको बारेमा हामी त्यहाँ पाउँछौँ है। पावल यस्तो मान्छे थिए, ऊ पावल हुनुभन्दा अगाडि चाहिँ उसको नाम सावल थिए।
Paul's life,
हेर्नुहोस् प्रिय, अनि यो सावल चाहिँ सबैभन्दा त्यतिखेरको समयमा सबैभन्दा महाघोर विरोधी थिए क्रिस्चियनहरूको चाहिँ, एकदमै एकदमै के भन्छ, एकदमै एकदमै विरोध गर्ने व्यक्ति थिए।
Paul name was he against
जस्तो अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि ISS भनौँ न, उनीहरूले इसाईहरूलाई देख्नै सक्दैन है।
against.
उनीहरूले के गर्छ, उनीहरूले ती के अरे इसाईहरूलाई देख्नै सक्दैन। जहाँ इसाई भेट्छ त्यहाँनिर बम ब्लास्ट, हामीले अघि पनि सुन्दै थियौँ कि अस्ति पाकिस्तानमा बम ब्लास्ट गरेर के अरे करिबन 60 जना जतिको चाहिँ त्यहाँनिर 60 जना भन्दा बढ्ताको मृत्यु पनि भएको छ, कतिजना घाइते पनि भएको छ। अनि पाकिस्तानमा त्यस्तो भइरहेको छ। अहिले हामी मिडल इस्ट कन्ट्रीतिर हेऱ्यौँ भने त्यहाँनिर हामी त्यो कुरो देख्न सक्छौँ कि इसाईहरूलाई चाहिँ एकदमै मारिरहेको छ है।
We can see the Middle East
Christian भन्ने बित्तिकै उनीहरूले घाँटी रेटिरहेको छ, एकदमै घोर विरोधी। सायद पावलको समयमा सावल त्योभन्दा पनि एकदमै सायद के अरे एकदमै विरोधी थियो होला, महाविरोधी थियो। उसले त के गर्थ्यो भने उसले त के अरे सरकारलाई चाहिँ पुर्जी बनाएर चाहिँ यी इसाईहरूलाई चाहिँ प्रत्येक इसाईलाई चाहिँ म पक्रिनु पाऊँ त्यो के अरे त्यो अनुमति चाहिँ उनले चाहिँ सरकारसँग मागेको थिए र सरकारलाई उनले अनुमति मागेर चाहिँ उनले यरुसलेममा भएको इसाईहरूलाई चाहिँ पूर्ण रूपमा उनले पक्रेर चाहिँ उनले लगेर जेलमा हाले र जेलमा हालेर सायद उनले सायद इसाईहरूलाई कतिचोटि कुटे पनि होला उनले सायद है। तर हामी यहाँनिर के देख्छौँ भने एक दिनको समय जब उनी यरुसलेमतर्फ इसाईहरूलाई चाहिँ पक्रिनको लागि जाँदै थियो, अनि जाँदाखेरि चाहिँ त्यहाँनिर
to Jerusalem to catch
उनी लडेको कुरा हामी पाउँछौँ। एक्कासी उनी लडे र उसको आँखा बन्द भए
and he could not see.
र परमेश्वरको आवाज त्यतिखेर त्यो यरुसलेमदेखि दमस्कसको बाटो भएर जाँदाखेरि त्यतिखेर परमेश्वरको आवाजलाई चाहिँ पावलले सुने। हे सावल, हे सावल, तिमी मलाई किन खेदो गर्छस्? अनि सावलले भन्छ, हजुर प्रभु, तपाईँ को हुनुहुन्छ? भन्दाखेरि प्रभु येशूले भन्छ, म येशू हुँ जसलाई तिमीले खेदो गरिरहेको छ। हेर्नुहोस् प्रिय, अनि त्यहाँनिर उनले प्रभु येशू ख्रिस्टलाई, प्रभु येशू ख्रिस्टको आवाजलाई सुनेका छन् र प्रभु येशू ख्रिस्टलाई भेटेका छन् प्रिय। अनि उसको आँखा बन्द भयो, उसले आँखा देख्न सकेन र प्रभुको चेलाहरूले एकजना चेलाले दर्शन पाएर चाहिँ शावल कहाँ गएर चाहिँ उनले प्रार्थना गरिदिए। प्रार्थना गरिदिए पश्चात पछि गएर त्यो शावलको आँखा खोलियो।
And Saul started to be praying and dream,
hallelujah. अनि यहाँनिर हामी के देख्छौँ भने यहाँनिर शावलको नयाँ जन्म भएको छ प्रिय।
like dream, somebody else and he started to be praying, and somebody else came inside and put his hand on his head and prayed for them.
जब उनी नयाँ गरी जन्मे पश्चात उनले प्रभु येशू ख्रिस्टको सुसमाचार मानिसहरूलाई लिएर गए।
And he saw blessings.
अनि चेलाहरूलाई भेट्न जाँदाखेरि पनि चेलाहरू डरले भागेको कुरा हामी पाउँछौँ प्रिय। हे, यो शावलले त पक्रिन्छ, यसले त यस्तो काम गरेको थियो, यसले यस्तो गर्छ भनेर उनीहरू चाहिँ कति प्राय चेलाहरू पनि भागेको कुरा हामी पाउँछौँ प्रिय।
And he again going to be for the last time, his friend, his disciples, they are also
तर पछि गएर हामी त्यहाँनिर के देख्न सक्छौँ भने शावलको जीवन पूर्ण रूपमा परिवर्तन भएका छन् प्रिय।
afraid from Saul. This person is not like Genesis life was repentant, and Saul started to new birth again,
उनी शरीरमा मात्रै, शरीरमा शावल थियो भने पछि गएर उनको नाम, sorry, शावल अघि गएर उनको नाम शावल थियो भने पछि गएर उनी पावल भएको थियो प्रिय।
physical and spiritual life he will be born again.
उनको सम्पूर्ण उनले गर्ने कार्यहरू जुन उनले व्यवहारहरू गर्थे ती व्यवहारदेखि चाहिँ उनी पूर्ण रूपमा परिवर्तन भएका थिए प्रिय। अनि यसलाई चाहिँ भनिन्छ नयाँ जन्म प्रिय। यसलाई चाहिँ भनिन्छ नयाँ जन्म। उनको जीवन कहानी यहाँ हामी के देख्छौँ भने तपाईँले यो कुरालाई पढ्नुभयो भने तपाईँले उनको जीवन कहानी दुईटा जीवन कहानी उसको जीवन कहानी हामी देख्न सक्छौँ। पहिलोको जीवन येशूलाई नपाउँदाखेरिको जीवन कस्ता थिए र येशूलाई पाए पश्चातको जीवन कस्ता थिए भन्ने कुरो चाहिँ हामी यो प्रेरित अध्याय प्रेरितको किताब हामी पढ्यौँ भने हामी त्यहाँनिर देख्न सक्छौँ प्रिय है। अनि शावलबाट पावल भएको छ प्रिय। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो इसाई जगतमा है एकजना व्यक्ति राम छ, इसाईमा आयो, दाउद भयो, नाम चाहिँ परिवर्तन भयो, तर हाम्रो व्यवहार चाहिँ परिवर्तन भएको हुँदैन प्रिय। हाम्रो व्यवहार चाहिँ रामकै व्यवहार छ, नाम चाहिँ परिवर्तन भएको छ दाउद अथवा डेभिड, तर त्यो होइन प्रिय। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ नयाँ गरी जन्मिनु चाहिँ पूर्ण रूपमा हामी नयाँ गरी जन्मिनु, पुरानो कुरालाई चाहिँ हामीले छोड्नु र पूर्ण रूपमा नयाँ गरी जन्मिनु। मैले अघि तपाईँलाई के अरे यसको के अरे एउटा के अरे मिनिङ भनिरहेको थियो। Simply put, to be born again means to have Jesus है। नयाँ गरी जन्मिनु भनेको चाहिँ साधारण तौरमा भन्दाखेरि चाहिँ येशूलाई हाम्रो जीवनमा निम्त्याउनु। जब तपाईँ र मैले येशूलाई निम्ताएपछि तपाईँ र मेरो जीवन चाहिँ येशू नहुँदाखेरिको जीवन र येशू भए पश्चातको जीवन चाहिँ भिन्दै हुनुपर्छ प्रिय। अनि यही भन्न खोजेको कि प्रभु येशू ख्रिस्टले पनि यदि है कोही नयाँ गरी जन्मेन भने, नयाँ गरी जन्मिनु भनेको चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ हाम्रो हृदयमा राख्नु हो प्रिय। अनि यदि कसैले प्रभु येशू ख्रिस्टलाई आफ्नो हृदयमा राखेको छैन भने चाहिँ त्यो मान्छेले चाहिँ कहिले पनि परमेश्वरको राज्यमा पस्नु सक्दैन त्यो मान्छे। अब नयाँ गरी जन्मिनु भनेको चाहिँ के होइन है? तपाईँ चर्चमा आएर मात्रै तपाईँ नयाँ गरी तपाईँ चर्चमा आउनुहुन्छ, तपाईँले राम्रो प्रार्थना गर्नुहुन्छ, तपाईँले राम्रोसँगले तपाईँकोमा धेरै ज्ञान छ, तपाईँकोमा धेरै बुद्धि छ, तपाईँले प्रभुलाई दिनुपर्ने कुरा पनि एकदमै राम्रोसँग दिनुहुन्छ, तर त्यसले चाहिँ नयाँ जन्म हुँदैन प्रिय।
If somebody is going to be born again, that can be only the person can be that person can be the God.
नयाँ गरी जन्मिनु भनेको चाहिँ पूर्ण रूपमा तपाईँ र मेरो हृदयमा चाहिँ सिम्पल तरिकाले भन्नुपर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ आफ्नो हृदयमा स्वीकार्नु प्रिय, ग्रहण गर्नु हो प्रिय। जब तपाईँले आफ्नो हृदयमा प्रभु येशू ख्रिस्टलाई राख्नुहुन्छ र तपाईँले प्रभु येशू ख्रीष्टलाई हृदयमा सजाउनुहुन्छ
If you have to accept Jesus in our life, First of all, we have to accept Jesus in our mind,
अनि तपाईँको नयाँ जन्म हुन्छ प्रिय।
and we have to forget the before
अनि जब तपाईँको हृदयमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ तब तपाईँको हृदय, तपाईँको जीवन नै परिवर्तन हुन्छ प्रिय।
before days, and then we have to change into Fatmar days.
त्यो कुरो चाहिँ पावलकोमा भएको थियो। सिम्पल है। हामीले यसो विचार गरौँ, पुरानो सावल र नयाँ पावल हेरौँ। पुरानो समयमा पुरानो जीवन, जुन जीवन उनले जिएका थिए, धेरै मानिसलाई खेदो गर्ने गर्थे, धेरै मानिसलाई हत्या गरे पनि उनले, धेरै मानिसलाई जेलमा हाले पनि उनले, धेरै मानिसको विरोध पनि गरे उसले, येशूको विरोध गरे उसले।
Saul life, before that, Saul is beating many people and then killing the and so when he repented and when he accepted Lord Jesus inside his mind, then he will change.
पछि गएर ऊ जब सावलबाट पावल भएपछि उनले जब प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा अपनाए पश्चात उसले चाहिँ मानिसहरूलाई चाहिँ जुन प्रभुलाई मैले सताएका थियो त्यो चाहिँ साँचो परमेश्वर रहेछ, त्यो परमेश्वर चाहिँ उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले मात्रै जीवन दिनुहुन्छ, उहाँ मात्रै पापको क्षमा छ।
That is the real God, my
हामी मानिस जाति चाहिँ के अरे स्वाभाविक रूपमा जन्मिँदाखेरि पाप स्वभाव लिएर चाहिँ जन्मेको रहेछ भनेर चाहिँ उसले बारम्बार मानिसहरूलाई बताएको कुरा हामी पाउँछौँ है।
Like what others say, somebody else
पावलले भन्छ,
believe and somebody else we accept Lord Jesus in their mind, and we will
we are created in was dead in trespasses and sin भन्छ। उसले भन्छ, पावलले भन्छ कि हामी चाहिँ आफ्नो अधर्म र पापमा चाहिँ बनाइएको रहेछ प्रिय हो।
their sins and they will get the eternal life in Jesus. But nobody can keep
अनि के अरे संसारमा चाहिँ कोही पनि धार्मिक छैन, एउटै पनि धार्मिक छैन है।
in the world. Nobody man will be in.
अनि हामी चाहिँ परमेश्वरलाई खुसी कहिले पनि तुल्याउन सक्दैनौँ।
They all have done mistake and allbody have sinned.
अनि हामी परमेश्वरलाई कहिले पनि हामी के अरे परमेश्वरलाई समर्पण अर्पण गर्न सक्दैनौँ। त्यसै कारण अर्पण गर्नुपर्ने कुरो हुन्छ। त्यसै कारण हामीले परमेश्वरलाई के अरे खुसी पार्न सक्नु पर्यो प्रिय भनेर चाहिँ पावलले यो कुरो गर्दछ प्रिय।
That's why we have to, first of all, we have to coordinate our life in Lord Jesus, and we have to born to we have to our life.
परमेश्वरलाई तब खुसी पार्न सक्छौँ हामीले जब जुन दिन तपाईँले आफ्नो हृदयमा प्रभुलाई निम्ताउनुहुन्छ
First we have to Lord in our life and accept our Lord Jesus in our mind, in our heart.
है। जुन दिन तपाईँले आफ्नो हृदयमा येशू चाहिँ मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू चाहिँ मेरो प्रभु हुनुहुन्छ, मेरो निम्ति चाहिँ क्रुसमा बलिदान हुनुभयो, मेरो पापको लागि चाहिँ उहाँले मर्नुभयो भनेर जब जुन दिन तपाईँले आफ्नो हृदयमा तपाईँ लिनुहुन्छ, त्यो दिन तपाईँ त्यहाँदेखि मात्रै तपाईँले प्रभुलाई खुसी तुल्याउन सक्नुहुन्छ।
When you receive Lord Jesus and when you will be the salvation of my God, salvation of God, that day will be that is
जबसम्म तपाईँले आफ्नो हृदयमा प्रभु येशूलाई स्वीकार्नुहुन्न तबसम्म तपाईँले कहिले पनि परमेश्वरलाई के अरे खुसी तुल्याउन सक्नुहुन्न।
before that we cannot get Jesus.
तपाईँ अन्धकारको कुरोलाई मात्रै रुचाइरहेको हुन्छ। अन्धकारको कुरोहरू तपाईँलाई म अलिकति भनिहाल्छु है। अन्धकारको कुरा, संसारिक मोज मजा, जाँड रक्सी खानुलाई, चुरोट खानु होइन, मानिसहरूलाई अलिकति नराम्रो तरिकाले भन्नु,